हामी ब्याङ्करको पर्सपेक्टिभबाट मात्रै हेर्छौँ, हाम्रो त्यो चाहिँ एउटा लिमिटेसन हुन्छ। तर अर्थव्यवस्थालाई राम्ररी निहाल्ने, राम्ररी बुझ्ने भनेको अर्थविदहरू हुन्, इकोनोमिस्टहरू हुन् र उहाँहरूले चाहिँ यसमा धेरै बोल्दाखेरि त्यो चाहिँ अझ प्रष्ट झल्को त्यहाँबाट आउँथ्यो होइन। तैपनि अब हाम्रो लिमिटेड एउटा स्फियरमा बसेर हेर्दाखेरि कस्तो देखिराखेको त्यो हाम्रो अब ब्याङ्करको हिसाबले चाहिँ हामी एकदमै लिमिटेड स्फियरमा बसेर हामी हेरिराखेका हुन्छौँ अर्थव्यवस्थालाई। त्यो हेर्दाखेरि यो नेपालको अहिलेको जुन सिचुएसनबाट गइराखेका छौँ नि, त्यो चाहिँ अचम्मको कस्तो छ भन्दाखेरि हाम्रा नेपालमा चाहिँ कतिवटा प्रवृत्तिहरू हामीले सायद अहिलेसम्म एक्सप्लेन गर्न सकेका छैनौँ। हामीले हिस्ट्री हेऱ्यौँ भने सायद आजभन्दा करिब करिब 15 वर्ष अगाडि होला पहिलोचोटि दसैँ ताकामा चाहिँ त्यति बेला क्यास क्राइसिस भनेर सुरु भएको थियो कि, लिक्विडिटी क्राइसिस भने कि क्यास क्राइसिस है। अनि त्यसपछि बिस्तारै कस्तो हुन थाल्यो भने कहिले लिक्विडिटी क्राइसिस हुने भयो, कहिले लिक्विडिटी सरप्लस हुने भयो, कहिले लोनको एकदमै डिमान्ड हाई हुने भयो। तर यो लिक्विडिटी क्राइसिस र सरप्लस चाहिँ न हामीले कहिले यसलाई राम्ररी प्रक्षेपण गर्न सक्यौँ, के कारण भयो भने हुन्छ अथवा कहिले हुन सक्ला भन्ने कुरो चाहिँ अहिलेसम्म हेऱ्यो भने त्यसरी क्लियरली कहिले पनि आएको छैन र अहिले पनि त्यसरी आइसकेको छैन। र अहिले हामीले हेर्दाखेरि देशमा हेऱ्यो भने अर्थव्यवस्था भनौँ, हाम्रो जुन इकोनोमी छ, हामीले एकदमै लिक्विडिटी हाई, ब्याङ्किङको हिसाबले लिक्विडिटी हाई छ भनेर भनिरहेका छौँ। दुईवटा समस्या भयो, एउटा लिक्विडिटी हाई भयो, एउटा क्रेडिटको डिमान्ड भएन, क्रेडिटको चाहेको जस्तो हिसाबले फ्लो भइदिएन। तर यति भन्दा भन्दै पनि कहिलेकाहीँ यसलाई समग्रमा मात्र नहेरेर यस्ता पनि मान्छेहरू अथवा निकाय भइदिनु पऱ्यो कि सूक्ष्म रूपमा हेर्ने। फर इक्जाम्पल मैले किन भन्छु, ओभरअल ब्याङ्किङ सेक्टरको लिक्विडिटी असार मसान्तमा जति थियो त्यो हिसाबले हेऱ्यो भने असार मसान्त पश्चात आउँदाखेरि एउटा टाइममा लिक्विडिटी चाहिँ अलिक मजाले घटेको पनि स्थिति थियो कि करिब करिब हजुरको हेर्दाखेरि 100 अरब जतिले घटेको स्थिति थियो। भनेपछि त्यहाँ बिचमा त्यो पैसा कहाँ गयो त? धेरै हामीले त्यसमा आकलन गर्यो, कतिले के भन्यो भन्दाखेरि इन्डियामा सुन र यहाँको प्राइस डिफ्रेन्सले गर्दाखेरि इन्डिया पैसा गयो, इन्ट्रेस्ट रेट डिफ्रेन्सियलले गर्दाखेरि इन्डिया पैसा गयो भने यो चाहिँ कस्तो भने अड्कलबाजी मात्रै भयो होइन।
अनुमान।
सो यस्तो यो अनुमान र अड्कलबाजीबाट हामी चाहिँ माथि निस्केर हामीले के हेर्न सक्नु पऱ्यो भन्दाखेरि चाहिँ एक्ज्याक्टली प्रब्लम के हो र यो प्रब्लमलाई हामीले भोलि हुन नदिने के गर्न सक्छौँ भने सायद हामी त्यतातिर अझै पनि गहिरिएर गएको छैनौँ ओभरअलमा हेर्ने हो भने। त्यसले गर्दाखेरि अहिले हाम्रो समस्या लिक्विडिटी त छँदैछ, तर क्रेडिटको डिमान्ड जुन हिसाबले हुनुपर्ने त्यो अझै पनि भइसकेको छैन। थोरै क्रेडिटको डिमान्ड भनेको अहिले मार्जिन लेन्डिङ अथवा सेयरको लागि मात्रै हामीले देखेका छौँ र त्यसको लागि पनि फेरि त्यसलाई पनि सपोर्ट गर्ने भनेको त जहिले पनि स्टक मार्केटले हो। तर स्याडली के भने नेपालको उसमा हेर्दाखेरि चाहिँ अब कतिपय मैले यो कुरा गर्दाखेरि चाहिँ थोरै यो अलिकता सबैलाई चित्त नबुझ्ने पनि हुनसक्छ। नेपालको सेयर मार्केटको मुभमेन्ट हेऱ्यो भने साह्रै चित्त बुझ्दो हिसाबले मुभ गरेको हामी देख्दैनौँ। जस्तै पछिल्लो टाइममा सेयर एउटा बुलिस ट्रेन्डमा गयो, बुलिस ट्रेन्डमा गर्दाखेरि इच एन्ड एभ्री स्टकको चाहिँ बढ्यो, अनि कम्पनीको एनालाइसिस कहाँ गयो, फन्डामेन्टल्सहरू कहाँ गयो?
फन्डामेन्टल्ली त
जस्तै बाहिरतिर हामीले हेऱ्यौँ भने कुनै पनि कम्पनीको एनालाइसिस हुन्छ, कम्पनीको फन्डामेन्टल्सको हिसाबमा चाहिँ जस्तै अहिले रिसेन्टली कुरा गरौँ न, हाम्रो के अरे बाहिर एआईको एकदमै जगजगी हुन थाल्यो। एआईको जगजगी हुन थालेपछि एआईको त्यो चिप बनाउने कम्पनीहरूको सेयर प्राइस बढ्न थाल्यो होइन। तर एउटा पोइन्टमा चाहिँ जब फेरि के भयो भन्दाखेरि एआईले भनेको जस्तो नहुने हो कि भनेपछि फेरि त्यो कम्पनीको सेयर प्राइसमा फेरि नेगेटिभ ट्रेन्ड देखिन थाल्यो। तर यहाँ चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि हिजोको दिनमा के थियो, आज के छ र भोलिको फ्युचर अर्निङ्सको क्यापासिटी के छ भन्ने कुरा हामी खासै हेरेर त्यसले चाहिँ सेयर मार्केट एकदमै एनालाइसिस गर्दैन म भन्दिनँ, तर सेयर मार्केट त्यसरी मुभ भएको चाहिँ देखिँदैन।
एनालाइसिस गर्दैनौँ। भएको छैन, छैन, एक्ज्याक्टली।
भनेपछि यसले गर्दाखेरि चाहिँ हामी अहिले पनि एउटा सिस्टमेटिक ट्रेन्डमा हामी हिँडेका छौँ कि छैनौँ भनेर क्वेसन गर्नुपर्ने डेफिनेटली छ। मैले सेयर मार्केटमा चाहिँ यति मात्रै किन भने भन्दाखेरि म सेयर मार्केटको विद्वान होइन, म सेयर मार्केट धेरै कम बुझ्छु। तर यसको इम्प्याक्ट के हुनसक्छ भन्दाखेरि अहिले सेयर मार्केट बढिरहेछ र हाम्रो धेरैजनाको अहिले हेऱ्यो भन्दाखेरि मुखमा के सुन्छ भने सेयर मार्केट बढेपछि त्यो पैसा आउँछ, त्यो पैसा जग्गामा जान्छ, त्यसले गरेपछि इकोनोमी बुम हुन्छ भन्ने कुरा अब साधारणतया हो। तर त्यसको लागि त सेयर मार्केट त एउटा सस्टेनेबल हिसाबमा बढ्नु पऱ्यो नि त। सस्टेनेबल हिसाबमा अर्को एक महिना मात्र होइन, 2, 4, 5 महिना चाहिँ त्यसरी बढेको खण्डमा हुन्छ। तर अहिले बढ्यो, फेरि यो बबल जस्तै बर्स्ट भयो र एउटा सेक्टरले चाहिँ सेयर मार्केटमा पैसा गुमाइदिएको स्थितिमा त्यो कन्फिडेन्स चाहिँ फेरि त्यो चकनाचुर भइदिन्छ होइन, त्यसको फेरि अर्कै इम्प्याक्ट आइदिन सक्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हेर्दाखेरि सेयर मार्केटको सेयरको लागि जति डिमान्ड आएको छ त्यो बाहेक अरूतिर लोनमा हामीले त्यति डिमान्ड देखेको छैनौँ। र यो हिसाबले हेर्दाखेरि चाहिँ इकोनोमीमा जुन अहिले तुरुन्तै सुधार आयो कि भन्ने कुराहरू हामी जुन भन्छौँ, सायद त्यो छ कि छैन भनेर हेर्नुपर्ने छ। र अहिले इम्पोर्टको डेटा हेऱ्यो भने पनि अब दसैँ आउनलाई चाहिँ एक महिना बाँकी छ, अहिलेसम्म हाम्रो इम्पोर्टको सायद त्यहाँ इम्प्याक्ट देखिसक्नुपर्ने, इम्पोर्ट पनि त्यो हिसाबले अझै पनि बढेको देखिँदैन। त्यसले गर्दाखेरि इकोनोमीमा जुन किसिमको एउटा त्यो भाइब्रेन्सी आउनुपर्ने हो नि, सायद त्यो अझै पनि आइसकेको देखिँदैन। त्यसले गर्दाखेरि इकोनोमी अहिले पनि थोरै अप्ठ्यारो स्थितिबाटै हामी गइरहेका छौँ। र यसको लागि चाहिँ अब सबैले भने पनि घर जग्गामा जबसम्म त्यो नआउँदासम्म चाहिँ अब ब्याङ्किङको हिसाबले हेर्ने हो भने त्यो हामी त्यो मुभमेन्ट हामी देख्दैनौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकता अहिले पनि अलिकता डल स्टेटमै हामी बसिरहेका छौँ।
मौद्रिक नीतिले के घर जग्गा व्यवसायलाई सम्बोधन गर्न नसकेको अवस्था चाहिँ हो?
अनि अब यसमा चाहिँ मेरो अलिक फरक राय छ। के फरक राय छ भन्दाखेरि पछिल्ला दिनहरूमा, पछिल्ला वर्षहरूमा के भयो भन्दाखेरि मौद्रिक नीति धेरै हाइलाइट हुन थाल्यो होइन, जबकि मौद्रिक नीति एक्लैले सबै काम गर्न सक्दैन। हामीले मौद्रिक नीतिभन्दा धेरै गर्नु सक्नुपर्ने भनेको हाम्रो फिस्कल पोलिसीले हो।
हुन्छ, अच्छा।
फिस्कल पोलिसी पहिला हुनु पर्यो, गभर्मेन्टको प्लान्सहरू, स्ट्राटेजीहरू एउटा ठाउँमा भइदिनु पर्यो। मौद्रिक नीति भनेको त अर्को एउटा औजार, यस्तो औजार हो कि जसले चाहिँ त्यो फिस्कल पोलिसीलाई सपोर्ट गर्ने गरेर आइदिने मात्रै हो। तर ब्याकबोन भनेको त फिस्कल पोलिसी हो नि त। त्यो फिस्कल पोलिसीको हामी किन कुरा गर्दैनौँ? किन मौद्रिक नीति मात्रै हाइलाइट भइरहेको छ त? के राष्ट्र ब्याङ्क र ब्याङ्कले मात्रै इकोनोमीलाई राम्रो अथवा नराम्रो बनाउन सक्छ र? त्यो होइन नि। पहिला त्यसको लागि के भने देशको एक्चुअल इकोनोमिक हेल्थ राम्रो हुनु पर्यो र त्यो इकोनोमिक हेल्थ राम्रो हुँदाखेरि त्यो सबै कुरालाई हेरेर, त्यो सबै कुरालाई कन्सिडर गरेर नै मौद्रिक नीति आउने हो होइन। फिस्कल पोलिसीमा चाहिँ अब त्यस्तो सपोर्टिभ केही पनि छैन भने मौद्रिक नीतिबाट सबै राम्रो गर्छु भनेर त डेफिनेटली पनि आउँदैन। र घर जग्गालाई गर्नुको लागि के आउनुपर्ने मौद्रिक नीतिबाट भन्ने कुराहरूमा पनि हेऱ्यो भने त्यहाँबाट म नआएको आएको मैले केही कमेन्ट गरिनँ, तर गभर्मेन्टले अथवा कसैले चाहिँ घर जग्गामा डिमान्ड बढ्नुपर्छ त्यो भन्ने होइन। Natural phenomenon of supply and demand हो होइन। भोलि आर्टिफिसियली बढाउँछु नै भनेर पनि चाहेर पनि गभर्मेन्टले बढाउन सक्ने स्थिति हुँदैन। अहिले चाइनाकै केस लिनुहोस् न, चाइनामा एउटा टाइममा इकोनोमिक बुम पनि थियो र अहिले पनि डेटा हामीले हेऱ्यो भने चाइनाको धेरै पैसा, धेरै रिसोर्सेस चाहिँ गएर कहाँ लकअप भएको छ भन्दाखेरि अथवा इन्भेस्ट भएको छ भन्दाखेरि रियल स्टेटमा। तर मान्छे हामी कस्तो हुन्छ भन्दाखेरि when good time start rolling हामी हरेक कुरालाई धेरै पोजिटिभली हेर्छौँ। र चाइनामा हेऱ्यो भने यति धेरै त्यहाँ अपार्टमेन्टहरू र घरहरू बने कि सबै क्लियर डेटा नआए पनि चाइनाको सबै मान्छेले एक एकवटा किन्दाखेरि पनि बढी हुने खालको अहिले त्यहाँ स्थिति छ भन्ने हिसाबले अब रियल स्टेटमा त्यहाँ स्लम्प आयो। स्लम्प आउँदाखेरि गभर्मेन्टले त्यसलाई पुस गर्नु खोज्दा पनि सकिरहेको छैन, किन त्यो त एक्चुअल डिमान्ड एन्ड सप्लाई हुनु पऱ्यो नि त। भनेपछि हामी कहाँ पनि भोलि घर जग्गाको लागि त एक्चुअल डिमान्ड एन्ड सप्लाई हुनु पऱ्यो। र हिजोको दिनमा के थियो भन्दाखेरि एउटा मैले अर्को उदाहरण नेपालमा दिएँ। I clearly remember 6-7 वर्ष अगाडि म नारायणघाट साइड जाँदाखेरि नारायणघाट त फाँट ठुलो छ, जति पनि एक्सप्यान्ड गर्ने ठाउँ छ, एक्सप्यान्ड गर्दै भित्रभित्र चाहिँ घर छैन तर खेत चाहिँ प्लटिङ भएर बिक्न थालेको थियो। र मैले त्यति बेला के भन्थेँ भने यो किन्ने को हो त? त्यो किन्ने अल्टिमेट कन्ज्युमर हो भनेको हजुर अथवा मैले चाहिँ त्यहाँ गएर म घर बनाउँछु भनेर त्यति बेला त्यो घर किन्ने हो के अरे जग्गा किनेको हो भने चाहिँ प्रपर डिमान्ड हो त्यो। तर त्यति बेला नारायणघाटमा के थियो भन्दाखेरि किन्ने मान्छे एन्ड युजर थिएन, किन्ने मान्छे चाहिँ काठमाडौँका मान्छेहरू जसले त्यसलाई चाहिँ इन्भेस्टमेन्टको पर्पोजले मात्रै भोलि अर्को 2 रुपियाँ प्रफिट राखेर बेच्छु भनेर थियो। भनेपछि त्यो एरियामा गएर घर बनाएर बस्ने बस्ती बढ्ने कहिले? That is pure investment. तर त्यसको सीमा के हो त? भनेपछि त्यस्तो कुरामा चाहिँ जनता पनि केयरफुल हुनु पर्यो। त्यसले गर्दाखेरि मात्रै घर जग्गा भाउ बढाउँछु भनेर त्यसरी आर्टिफिसियली बढाउने हो भने चाहिँ एउटा टाइममा गएर हामी कहीँ न कहीँ एक्सिडेन्ट हुनसक्छ। So there should be an actual demand supply. र त्यो हिसाबले मोनिटरी पोलिसीले मात्रै एड्रेस गरेन अथवा गर्यो भन्ने कुरामा चाहिँ म त्यसमा धेरै किन उ गर्दिनँ भन्दाखेरि फिस्कल पोलिसीले धेरै कुरा एड्रेस गरिदिनु पऱ्यो र मोनेटरी पोलिसीले त्यसलाई सपोर्ट गर्ने हिसाबले मात्रै हो। तर एक्चुअल स्थिति पनि अहिले हेर्दाखेरि अब हरेक कुराको भाउ बढेको छ, मान्छेहरूको पहिलाको भन्दा क्रय शक्ति भनौँ होइन, स्पेन्डिङ कपेसिटी घटेको छ। त्यसले गर्दाखेरि सबै कुरा हेर्दाखेरि अहिले नै पनि हाम्रो इकोनोमी चाहिँ it's entirely back on track भनेर भन्नु सक्ने टाइम चाहिँ खासै हामीसँग छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले भने नि कर्जा भनेको त हामीले जस्तै कन्फिडेन्स नभएको हो, जस्तै अहिलेको टाइममा हरेक कुरालाई किनभने आइसोलेसनमा लिनु हुँदैन।
कन्फिडेन्स नभएको हो कि?
अहिले कस्तो देखिएको छ भने नेपालमा धेरै कुरा ब्याङ्क केन्द्रित देखियो कि बहस कसको धेरै हुन्छ, ब्याङ्कको हुन्छ होइन।
ब्याङ्क हो,
केही राम्रो भए पनि ब्याङ्कले श्रेय पाउने, केही खराब हुँदाखेरि पनि ब्याङ्कले दोष पाउने, त्यो त त्यो होइन है।
ब्याङ्कलाई
किन अनि ब्याङ्किङ ट्रान्सप्यारेन्ट छ।
ट्रान्सप्यारेन्ट भएर पनि होला नि सर यो त, होइन?
र यो एउटा चाहिँ मैले पहिला धेरै अगाडिदेखि पनि भन्थेँ, नेपालको सिनेरियोमा चाहिँ ब्याङ्किङहरूमा जति पनि अब हामीले गाली पाउँछौँ अथवा ब्याङ्कमा जे जति हुन्छ, we are paying a price for transparency. किनभने अरू कुनै पनि सेक्टरमा यतिको ट्रान्सपेरेन्ट भएर हामी काम गर्दैनौँ। र ब्याङ्क कर्जा नजानुमा चाहिँ के हो भन्दाखेरि कुनै एउटा सेक्टरको मात्रै होइन क्या, पोलिसीमा हेरौँ न हजुरको कर्जा कसले लिन्छ भन्दाखेरि ब्याङ्कले कर्जा लियो भन्दामा कसैले लिने होइन, होइन। कर्जा लिनुको लागि त कर्जा लिने मान्छेले त्यो पैसा त कहीँ न कहीँ गएर सदुपयोग गर्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो। इन्भेस्ट गर्नलाई त्यो कन्फिडेन्स चाहियो। त्यो कन्फिडेन्सको लागि चाहिँ एउटा कन्सिस्टेन्ट पोलिसी भइदिनु पऱ्यो होइन। कन्सिस्टेन्ट पोलिसी भने के हो भने आज मैले पैसा लगाएँ, त्यो पैसा लगाएको चाहिँ मलाई for an X number of years, 5 वर्ष 10 वर्ष मेरो यति रिटर्न आउँछ भन्ने उसको जुन प्रक्षेपण हुन्छ, त्यसको हाराहारी त्यतै बसेर उसको बिजनेस चल्यो भने त्यो कन्फिडेन्स बढ्दै जान्छ। तर यहाँ के भइरहेको छ भन्दाखेरि पैसा लियो, ऋणपान गर्यो, एउटा कुनै उद्योग स्थापना गर्यो, त्यसको 6 महिना 8 महिना 1 वर्षपछि चाहिँ पोलिसी यसरी चेन्ज भइदिन्छ कि त्यो उद्योग धराशायी भइदिन्छ। भनेपछि अहिले मान्छेलाई कन्फिडेन्स के छैन भन्दाखेरि ब्याङ्कबाट पैसा लिएर रिस्क लिएर इन्भेस्ट गर्ने र भोलि अर्को पोलिसी चेन्ज भएर चाहिँ मेरो पैसा डुब्ने हो कि भन्ने डरले पनि कतिले नयाँ बिजनेस नै गर्न चाहँदैनन्। भनेपछि त्यो सिनेरियो जबसम्म हामीले त्यो विश्वास चाहिँ जनमानसमा पुर्याउन सक्दैनौँ, होइन हामी एउटा स्टेबल इन्भाइरोमेन्ट दिन्छौँ बिजनेस गर्नलाई अथवा नयाँ बिजनेस सुरु गर्नलाई भन्ने नभइकन त मान्छेले त रिस्क लिएर पैसा लिएर त बिजनेस थालना गर्दैन। सो त्यो नहुने बित्तिकै त कुनै पनि सेक्टरले गरेर चाहिँ यहाँ कर्जाको माग बढेन भन्ने कुरो अवश्य पनि होइन। र इन्ट्रेस्ट रेटको कुरा आउँदाखेरि जस्तै अहिले हामीले हेर्दाखेरि कमर्सियल ब्याङ्कहरूमा एटलिस्ट एकल दरमा पनि इन्ट्रेस्ट रेटहरू घटिसक्यो, त्यो स्थितिमा पनि कर्जा गइसकेको स्थिति हामी देख्दैनौँ। र थोरै यसमा सानो इक्जाम्पल जोडेँ, यो हामी सेयर मार्केटमा के सुन्छौँ भन्दाखेरि इन्ट्रेस्ट रेट हो धेरै बढ्यो, त्यसले गर्दाखेरि सेयर मार्केटमा चाहिँ पैसा आएन भन्ने कुरा गर्छौँ। र मैले यो अनअफिसियली चाहिँ साथीभाइसँग कुरा गर्दाखेरि तपाईँहरूले किन यो यस्तो भन्नुभयो, तर एक्चुअल सिनेरियो भनेको अहिले हेरौँ न हजुरको लास्ट यो 2-3 महिनामा जसरी सेयर मार्केट बढेको छ, त्यो सेयर मार्केट बढ्दाखेरि कमाउँदाखेरि इन्ट्रेस्ट हामी बढ्दाखेरि वर्षको पर एनम 1% 2% बढ्यो भनेर भन्छौँ। तर त्यो इन्भेस्ट गर्ने मान्छेहरूले पर एनम होइन महिनाकै 15, 20, 25 त्यो अहिलेको केसमा हेऱ्यो भने त 100% प्रफिट महिनाको कमाइरहेको छ। भनेपछि उनीहरूलाई त्यो 1% 2%ले खासै फरकै पर्दैन। त्यसैले जहिले पनि इन्ट्रेस्ट रेटलाई मात्रै त्यो त्यसरी दोष लगाउने पनि ठाउँ होइन र उहाँहरूले पनि स्वीकार्नु पनि हुन्छ कि इन्ट्रेस्ट रेटले मात्रै होइन। किन त्यो हेर्ने हो भने त आजको यो विगतको 2-3 महिनामा जति इन्भेस्ट गरेको त्यसको 10% होइन कि 2 टाइम्स 3 टाइम्स कमाउनेहरू छन्। भनेको 2 महिनामा 200% कमाउनु भनेको त एक वर्षमा 1200%को 1200% एक वर्षमा कमाइन्छ भने 2% तिमीलाई के पनि गाह्रो होइन। त्यसले गर्दाखेरि यो कतिपय कुरालाई चाहिँ आउट अफ कन्टेक्स्ट पनि यसलाई बोलियो, कतिपय कुरालाई धेरै बढाइ चढाइ गरेर पनि बोलियो। त्यो इन्ट्रेस्ट रेटले मात्रै होइन भन्ने कुरा त अहिले पनि हामीले यत्रो घट्दाखेरि पनि त कर्जाको डिमान्ड आएको छैन नि। सो इन्ट्रेस्ट रेटले मात्रै होइन, यो इकोनोमीमा अरू धेरै फ्याक्टरहरू सबै भएको हुनाले प्रश्न के देखिन्छ भन्दाखेरि यो अरू धेरै फ्याक्टरहरू छन्, इन्ट्रेस्ट रेटले मात्रै चाहिँ होइन। केही डिफ्रेन्स हुनुपर्छ, हुन्छ नै प्रायः सबैतिर। किन भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी हुँदाहुँदै पनि अरू अरू हाम्रो पोलिसीको स्टेबिलिटी हामीले ल्याउन सक्छौँ, ल्याउन सक्थ्यौँ। त्यो इकोनोमीको लागि त्यो पोलिसीहरूको चाहिँ स्टेबिलिटी भइदिएको खण्डमा चाहे गभर्मेन्ट जोसुकैको भए पनि त्यो स्टेबल भएर त्यो पोलिसी कन्टिन्यू गरिदिने हो भने चाहिँ त्यति बेला मान्छेलाई चाहिँ एउटा कन्फिडेन्स आउने वातावरण चाहिँ हुन्छ।
हुन्छ।
अब यसमा हेऱ्यो भने विकास ब्याङ्क अथवा ब्याङ्किङै भन्दाखेरि पछिल्लो समयमा एक किसिमको डेटा पनि आइरहेको छ। म यसलाई आलोचना नै चाहिँ भन्दिनँ, तर I think it's a very एउटा क्रिटिकल त्यसको फिडब्याक कस्तो आइरहेको छ भन्दाखेरि नेपालको सिनेरियो हामीले हेऱ्यो भने जिडिपी के अरे क्रेडिट टु जिडिपी रेसियो हेऱ्यो भन्दाखेरि यो पुरै साउथ इस्ट एसियामै वान अफ the highest र संसारमा हेऱ्यो भने त एकदमै एकदमै हामी धेरै किन छौँ भन्दाखेरि जिडिपीको 100%भन्दा बढी हाम्रो क्रेडिट भएको हाम्रो देश हो।
एक्ज्याक्टली।
भनेपछि यसको एउटा क्वेसन एकदमै भ्यालिड क्वेसन के आएको थियो भन्दाखेरि क्रेडिटले ब्याङ्कहरूको भएन, इन्ट्रेस्ट रेट घटेन, क्रेडिट गएन, त्यसले गर्दाखेरि इकोनोमी राम्रो भएन, जिडिपी भएन भन्दाखेरि उल्टो अर्को एउटा क्वेसन के आयो भने यत्रो वर्षसम्म जिडिपीको ऊभन्दा मोर देन 100% अफ जिडिपीको क्रेडिट हुँदा हुँदै पनि त्यो हिसाबले त हाम्रो त इकोनोमी त एकदमै राम्रो हुनुपर्ने, किन भएन त भनेपछि एउटा प्रश्न के कुरा देखिएको छ भन्दाखेरि चाहिँ काहीँ न काहीँ समथिङ is not gelling, केही मिलेको छैन होइन, यो अवश्य छैन।
हुनुपर्ने,
किन यत्रो हाम्रो जिडिपीको साइज बराबरको क्रेडिट हुँदाखेरि पनि हामी एउटा छलाङ मार्न सकेका छैनौँ होइन।
एक्ज्याक्टली।
हामी अहिले पनि भनौँ न इन्डिया र इन्डियाको भन्दा धेरै कमको हाम्रो जिडिपी ग्रोथ रेट छ। त्यो पनि फेरि के कन्सिडर गर्नु छ, इन्डियाको बेसै एकदमै धेरै छ जिडिपीको, हाम्रो त कम छ।
हो।
कममा पनि हामी कम ग्रोथ पर्सेन्टेज हुनु भनेको त क्रेडिटले मात्रै ग्रोथले मात्रै हुँदैन र भएको छैन भन्ने कुरो बुझ्नु पर्यो। तर त्यति भन्दा भन्दै पनि विकास ब्याङ्कहरूको केसमा चाहिँ एउटा कुरो हामीले प्रश्न के छ भन्दाखेरि हामी चाहिँ ग्रासरुट लेभलमा गएर काम गर्छौँ होइन। ग्रासरुटमा गएर हो इकोनोमीमा मेजर इम्प्याक्ट दिने भनेको ठुला ठुला बिजनेसहरू हुन्, तर त्यो ठुला बिजनेसहरू चाहिँ ओभरनाइट आउँदैन र ठुलो बिजनेस सपोर्ट गर्नलाई सबै चलायमान बनाउनुको लागि चाहिँ जबसम्म ग्रासरुट लेभलमा त्यो इकोनोमिक एक्टिभिटिज हुँदैन तबसम्म त्यो पोसिबलै छैन। त्यो ग्रासरुट लेभलमा गएर काम गर्ने चाहिँ हेऱ्यो भने आजकै दिनमा पनि विकास ब्याङ्क नै हो। र हामी ओपनली कुरा गर्छौँ कि कुनै क्लायन्टलाई हामी ठुलो बनाउँदै जान्छौँ र एउटा साइज पुगेपछि उहाँहरू चाहिँ हामीबाट मुभ हुनुहुन्छ र त्यो मुभ हुनुभयो भनेर हामीलाई दुःख छैन, हामी त्यसमा गर्व नै गर्छौँ, किन भन्दाखेरि त्यहाँसम्म हामीले पुऱ्यायौँ भनेर। सो त्यो हिसाबमा हेर्दाखेरि जति ग्रामीण भेगमा जति ग्रासरुट लेभलमा विकास ब्याङ्कहरूको योगदान छ, किनभने हाम्रो हेऱ्यो भने लोनको एभरेज लोन साइज हाम्रो एकदमै सानो हाम्रो छ विकास ब्याङ्कको कम्पेरिटिभली। त्यो भनेको हामी धेरै साइजको हिसाबले हामी धेरै क्लायन्ट्सहरूलाई हामी केटर गर्छौँ र त्यसको सिग्निफिकेन्स इकोनोमीमा एकदमै ह्युज हुन्छ होइन। र यो भनेको सजिलै एउटा सानोतिनो बिजनेस गर्नु सक्ने मान्छेले जुन हिसाबले सहज रूपमा कर्जा पाउनुपर्ने, सहज रूपमा अरू ब्याङ्किङ सुविधाहरू पाउनुपर्ने जति विकास ब्याङ्कले अहिलेसम्म गरिरहेछ र भविष्यमा गर्छ, त्यो अरूतिरबाट गर्नुलाई चाहिँ सायद अझै पनि गाह्रो देखिन्छ नेपालको परिप्रेक्ष्यमा। त्यसले गर्दाखेरि यो विकास ब्याङ्कले मात्रै कति गर्यो भनेर अब त्यो डेटाको हिसाबले चाहिँ हामीले भन्नुलाई गाह्रो, किन भन्दाखेरि त्यो डेटा हामीसँग छैन। सायद अब यति कुरा भएपछि त्यो डेटा ल्याउनेतर्फ पनि हामी केही प्रयास गरौँला, तर डेटा नभए पनि त्यो फन्डामेन्टली हाम्रो त्यो कन्ट्रिब्युसन चाहिँ एकदमै राम्रो छ भनेर हामी डेफिनेटली भन्न सक्ने स्थितिमा चाहिँ छौँ।
एक्ज्याक्टली।
यसरी नियामकीय निकायले नै यसो पेल्यो त्यो भन्ने चाहिँ होइन। बरु म चाहिँ के भन्छु भन्दाखेरि जति कन्ट्रोल जति रेगुलेटेड चाहिँ कमर्सियल ब्याङ्क्सहरू छन्, हामी पनि इक्वली रेगुलेटेड छौँ, इक्वली नै कन्ट्रोल्ड छौँ। मैले यो किन भन्नु खोजेको भने बारम्बार भनिरहन्छु भन्दाखेरि त्यो इक्वल लेभलमा हामी कन्ट्रोल र रेगुलेटेड हामी छौँ भन्नुको मतलब हामी कहाँ धेरै रिस्क भएको भए अहिलेसम्म त्यो देखिसकिन्थ्यो र त्यो अगाडि आइसक्थ्यो। भनेपछि हामी त्यो अलमोस्ट इक्वल फुटिङमा त्यो हिसाबमा छौँ अनि त्यो सेम प्रोसेसबाट हामी पनि जान्छौँ र जाँदाखेरि एक्स्ट्रा रिस्कहरू नदेखेको हिसाबले चाहिँ एउटा क्लियर मेसेज के पनि जानुपर्छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क्सहरू रिस्की हुन् भन्ने कुरा चाहिँ त्यो सबैले आफ्नो दिमागबाट हटाइदिनुपर्छ। तर जुन यो मैले बारम्बार भनि पनि रहेको छु, क्लासिफिकेसन छ क ख ग घ भनेर, त्यसले गर्दा भर्खरै यहाँले नै पनि सुरु गर्दाखेरि ख वर्ग भन्नुभयो नि, माइन्डसेट त्यहाँनिर बिग्रियो क्या।
त्यसलाई बिग्रियो, एक्ज्याक्टली।
किन भन्दाखेरि मान्छेले क भनेपछि राम्रो, ख भनेपछि अलिक कमसल, ग अलिक झनै खराब र घ भने चाहिँ कामै नलाग्ने भन्ने हिसाबमा गएको हुनाले यो क ख ग घ भनेर चाहिँ एउटा एकदमै सिन्सियर रिक्वेस्ट के भने नभनिकन यसलाई पुरै हटाएर कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी र वित्तीय के अरे यो माइक्रो फाइनेन्स मात्रै भनिदियो भने सबभन्दा पहिला ठुलो हेल्प यसले हुन्थ्यो।
कम छ। होइन।
तर त्यति मात्रै मैले देखेको, योभन्दा अरू हिसाबले चाहिँ नियामक निकायले हामीलाई भेदभावपूर्ण रूपले हेऱ्यो भन्ने बिल्कुलै छैन होइन। हामीलाई उहाँहरूले कमर्सियल ब्याङ्कहरू सरह नै ट्रिट पनि गर्नुभएको छ, त्यसरी नै रेगुलेट गर्नुभएको छ। तर कतिपय कुरामा चाहिँ नियामक निकाय भन्दा पनि राज्य सरकारले जुन हिसाबले हेरिएको छ त्यसमा चाहिँ केही न केही फरक छ। फरक कहाँ छ भनेर भन्दाखेरि अब धेरै ठाउँहरूमा भनौँ न अहिले पनि हामी यो क ख ग ग आएपछि कतिपय ठाउँमा चाहिँ खमा नराख्ने भनेर, जस्तै आर्मीको हामीका डिपोजिटै आउँदैन होइन।
आउँदैन एक्ज्याक्ट।
दूरसञ्चारको आउन थाल्यो तर फिक्स डिपोजिट मात्र आउँछ, कल आउँदैन। हामी कहाँ फिक्स डिपोजिट राख्नु मिल्ने, कल राख्नु किन नमिल्ने त होइन? हामी ग्रामीण भेगमा स्वेच्छाले काम गर्ने त हामी हो नि त होइन। अहिले कमर्सियल ब्याङ्कहरू पुगेको त उहाँहरू बाध्य भएर पुगेको हो, उहाँहरूलाई एउटा म्यान्डेट दिएर पुगेको हो।
हो।
तर त्यो ग्रामीण भागमा त्यो लोकल लेभलमा जाँदाखेरि त्यो लोकल बडीको डिपोजिट हामी कहाँ आउँदैन, हामी कहाँ आउने प्रावधान छैन। भनेपछि हो त्यस्ता किसिमका नियमहरू चेन्ज गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ।
जरुरी एकदम।
किनभने त्यो नहुँदासम्म हामी त्यसै पनि साइजमा सानो, हामीलाई लेभल प्लेइङ फिल्ड त छैन। त्यो लेभल प्लेइङ फिल्ड नहुँदाखेरि चाहिँ त्यो गाह्रो महसुस भएको छ। हाम्रो के हो भने सिम्पली त्यो लेभल प्लेइङ फिल्ड हामीलाई हुनुपर्छ। त्यो भइदिएपछि हामी आजको भन्दा अझ बढी प्रष्ट रूपमा अथवा अझ राम्ररी हामी योगदान पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो यसमा विश्वास छ।
ओके, वाणिज्य बैङ्क
थोरै एउटा म एकछिन ब्रेक गरौँ है त।
नियामकीय पनि भयो होइन अब।
बरु यतिकै चाहिँ मैले एउटा कुरा बरु म राख्न चाहन्छु ल। सुरु भयो। कतिपय कुरामा चाहिँ मलाई चाहिँ हामी के कस्तो फिल हुन्छ भन्दाखेरि सर्टेन इस्युज जहिले पनि रियाक्टिभ भएर पछि मात्रै कन्ट्रोल गर्ने होइन कि कुनै पनि कुरा चाहिँ केही हामीले इन्डिकेसन देखेपछि त्यति बेलादेखि नै हामीले त्यसको चाहिँ विचार गर्नुपर्ने हुन्छ र त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। जस्तै अहिले देखिएको एक दुईवटा कुराहरू हामीले हेऱ्यौँ भने जस्तै के छ भन्दाखेरि कमर्सियल भेहिकल्सबाट सुरु भयो। कमर्सियल भेहिकल्सबाट कस्तो एउटा ट्रेन्ड सुरु भयो भन्दाखेरि अहिले कमर्सियल भेहिकलहरूमा हामीले समस्या देखिरहेका छौँ। तर त्यो समस्या देखिनुमा ब्याङ्क र कमर्सियल भेहिकल डिलर दुवैजनाको हाम्रो पनि केही न केही ब्याङ्किङ सिस्टम र डिलरहरूको चाहिँ हामी दुवैजनाको कमी कमजोरी छ, त्यो हामीले स्वीकार्नुपर्छ। कमी कमजोरी के छ भन्दाखेरि कमर्सियल भेहिकलहरू बेच्ने होडमा र ब्याङ्कले पनि बिजनेस गर्ने होडमा 70 अथवा 80% फाइनेन्सिङ हुने क्रम हो। 70-80% ब्याङ्कले फाइनेन्सिङ भन्नुको मतलब बाँकी 20 अथवा 30% चाहिँ म्यान्डेटरीली बायरले पैसा राख्नुपर्छ। तर कस्तो ट्रेन्ड भइदियो भन्दाखेरि पैसा नराखिकन यो सेल्स बढाउनुको लागि चाहिँ त्यो 20 अथवा 30% पनि क्रेडिटमा सेल गरियो भनेपछि किन्ने मान्छेको लागि गाडी फोकटमा आयो। र नेपाल जस्तो इन्डिभिजुअलको लागि चाहिँ क्रेडिट रेटिङ अथवा क्रेडिबिलिटीको धेरै गणना नहुने देशमा चाहिँ साह्रो प्रब्लम हुँदो रहेछ। उहाँहरूले त्यसपछि 2-4 लाख 5-7 महिनामा 2-4 लाख 5-7 लाख कमाएपछि ए मलाई मतलब छैन भनेर गाडीको वास्ता नगर्ने, अनि त्यो भएपछि अनि डिफल्ट हुन थाल्ने। डिफल्ट थालेपछि त्यो गाडीमा पहिलो राइट हाम्रो कि विक्रेताको भन्ने कुरा आउने, किनभने उहाँहरूको पनि पैसा उठाउन बाँकी हुने। र यी सबै कारणले गर्दाखेरि एउटा एकदमै यो विकृति नै भन्छु म यो होइन, त्यो आएको हो। तर यो विकृतिलाई चाहिँ अहिले पनि एड्रेस किन गर्नै पर्छ। र अहिले alarmingly, I hope it's not right, अहिले भर्खरै नाडा अटो सो सिद्धियो र इलेक्ट्रिक भेहिकल्सको बिक्रीको लागि पनि यति धेरै एकदमै देयर्स अ हार्स कम्पिटिसन र एकदमै यो कम्पिटिसनमा बेच्नको लागि चाहिँ अहिले इभीमा पनि करिब करिब यही कुरा दोहोरिँदैछ भन्ने सुनिएको छ कि हो बुकिङ धेरै भएको छ र बाँकी दिनुपर्ने 20-30% क्यास डाउनलाई पनि अरू कुनै अरेन्जमेन्ट गरेर दिन्, त्यो हो भने चाहिँ सायद त्यो नगर्दाखेरि किन लङ रनमा यसले चाहिँ राम्रो गर्दैन।
बुकिङै कति भएको छ?
सो यस्ता कुराहरूलाई चाहिँ हामीले अहिले नै गर्नुपर्ने हुन्छ। एउटा जस्तै यो भयो। अर्को एउटा के देखिएको छ भन्दाखेरि अहिले यहाँले नै भन्नुभयो, बारम्बार एकचोटि होइन दुई तिनचोटि भन्नुभयो, यो लोनको एकदमै अभाव छ, डिमान्ड छैन। र लोनको अभाव भएको कुरा उसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले के गरिरहेको छ भन्दाखेरि नयाँ लोन त अब हामीले दिन सकिरहेको छैनौँ भनेपछि थोरै अहिले एउटा अनहेल्दी रूपमा चाहिँ एकले अर्काको लोन तान्ने एउटा अनहेल्दी कम्पिटिसन भएको छ। यसमा अहिलेको लागि क्षणिक उसमा हेर्दाखेरि चाहिँ कन्ज्युमरले हाम्रो क्लायन्टले बेनिफिट पाएको छ। किन भन्दाखेरि ए भन्ने वित्तीय संस्थामा थियो, अब बी भन्नेले तान्यो, बी भन्नेले तान्दाखेरि किन जान्छ भन्दाखेरि इन्ट्रेस्ट रेट कममा जान्छ, उहाँलाई त त्यसमा फाइदा छ। तर ओभरअल ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने यसको भोलि इम्प्याक्ट के हुनसक्छ भन्दाखेरि पहिलाको जस्तो होइन, अहिले राष्ट्र ब्याङ्कले बकाइदासँगले स्प्रेड रेटको लिमिटेसन राखिदिएको छ। कमर्सियल ब्याङ्कहरूलाई 4, हामीलाई 4.6 होइन। बेस रेटमा 0.25% अथवा 0.5% मात्रै राखेर अहिले लोन दिन थालेपछि एउटा टाइममा त्यसले स्प्रेड रेटमा इम्प्याक्ट पार्छ, स्प्रेड रेट स्क्विज गर्छ र स्क्विज गरेपछि यो पहिलाको जस्तो फेरि अर्को समस्या त नभनौँ, एउटा राम्रो सिस्टम राष्ट्र ब्याङ्कले के इम्प्लिमेन्ट गर्दैछ भने प्रिमियम रेट चाहिँ एकचोटि तोकेपछि त्यसलाई फेरि चेन्ज गर्नु पाइँदैन। भनेपछि अहिले 0.25 अथवा 0.5%को प्रिमियममा लगेको लोन भोलि फेरि मेरो चाहिँ स्प्रेड कम भयो, यसलाई म 2% प्रिमियम बनाउँछु भनेर बनाउनु पाइँदैन। त्यति बेला ब्याङ्कहरू फेरि थोरै अलिकति विचलित हुनुपर्ने स्थिति आउन सक्छ र विचलित भएर चाहिँ फेरि पनि राष्ट्र ब्याङ्कमा गएर चाहिँ हाम्रो स्प्रेड एकदमै कम भयो, हामी घाटामा जान सक्छौँ, एकचोटिलाई प्रिमियम रेट बढाइदिनु पर्यो भन्ने रिक्वेस्ट पनि आउला। त्यो भनेपछि अहिले नै के एउटा क्लियर इन्डिकेसन जानु पऱ्यो भने भविष्यमा प्रिमियम रेटलाई जथाभावी रूपमा हामी चेन्ज गर्न दिँदैनौँ। अहिले नै यस्तो किसिमको अनहेल्दी त्यो गर्दाखेरि चाहिँ ब्याङ्कले के आफ्नो क्यालकुलेटेड कस्टमा अथवा रिस्कमा लानु पऱ्यो भने भोलि त्यसले गर्दाखेरि चाहिँ स्प्रेड रेट चाहिँ एकदमै कम भयो भने पनि ब्याङ्कहरूले त्यसमा आफूले यो मैले गरेको त्यो गल्तीको म भोग्छु भनेर त्यो तयार भएर लानु पऱ्यो। र त्यति बेला चाहिँ ब्याङ्कहरूलाई उद्धार गर्नुको लागि चाहिँ प्रिमियम रेट बढाउनु दियो भने यो अहिले गरेको अनहेल्दी कम्पिटिसन ठिक रहेछ भनेर भविष्यमा फेरि यस्तै अनहेल्दी कम्पिटिसन गर्नलाई हामी त्यसमा चाहिँ थप एउटा बल पुग्छ भनौँ न। किनभने त्यसले गर्दाखेरि अहिले एउटा क्लियर मेसेज के जानु पऱ्यो भने अहिले जे भएको छ त्यसलाई म बेठिक भन्दिनँ, पाइन्छ, एकले अर्को अर्को लोन लिन पाइन्छ, तर त्यसले गर्दाखेरि भविष्यमा मलाई के इम्प्याक्ट पर्छ, के इम्प्याक्ट पर्छ, यसले गर्दाखेरि मेरो स्प्रेड कतिको घट्छ, त्यो स्प्रेड घट्यो भने पनि वित्तीय के अरे डेभलपमेन्ट ब्याङ्क्स हो भने 4.6सम्म पाउनेमा म 4मै आयो भने पनि म 4मै चलाउँछु, म घाटामै चलाउँछु भन्नु सक्नु पऱ्यो।
यो त ट्रेन्डै छ अहिले।
त्यति बेला रुई कराई गर्नु चाहिँ हुँदैन। त्यो सबै कुरा गरेर र यसले गर्दाखेरि भोलि हामीलाई यो मर्का पर्यो, हामीलाई यो प्रिमियम रेट बढाउन देऊ भनेर चाहिँ राष्ट्र ब्याङ्क हामी जानु पनि हुँदैन र गयो भने पनि राष्ट्र ब्याङ्कले यो लिवे चाहिँ दिनु हुँदैन भन्ने। किनभने यस्ता किसिमका कन्ट्रोल हामीले टाइममै गरेनौँ भने जहिले पनि यो विकृतिहरू चाहिँ हुँदै नै जान्छ। क्या अहिलेको टाइममा अब हामीले हेर्दाखेरि चाहिँ हामी 17वटा विकास ब्याङ्कहरू छौँ, 8वटा राष्ट्रिय स्तरको र 9वटा चाहिँ प्रदेश स्तरको अथवा क्षेत्रीय स्तरको रिजनल डेभलपमेन्ट ब्याङ्कहरू छन्। र जहिले पनि के भन्दाखेरि विकास ब्याङ्क अलिकति रिस्की हो कि मैले अघि पनि एड्रेस गरिसकेँ, त्यो होइन। हिजोको दिनमा 90 प्लस विकास ब्याङ्क हुँदाखेरि अर्कै सिनारियो थियो, रेगुलेसन अहिलेको जतिको टाइट थिएन, वर्षको एकचोटि हरेक विकास ब्याङ्क राष्ट्र ब्याङ्क पुग्न सक्ने त्यो स्थिति पनि थिएन। तर अहिले त्यो स्थिति छैन। अहिले विकास ब्याङ्कहरू एकदमै वेल रेगुलेटेड छन् र आजको दिनको अझै 8वटा विकास ब्याङ्क नेसनल लेभलको हामीले हेऱ्यौँ भने हिजोको दिनको कमर्सियल ब्याङ्कको साइजमा हामी छौँ र धेरै ठाउँमा कर्पोरेट गभर्नेन्सको इस्युजहरू पनि पहिलाको भन्दा धेरै राम्ररी एड्रेस पनि भएको छ। हो, ब्याङ्किङमा पहिलाको जस्तो प्रफिट छैन आजको दिनमा। हामीले अर्निङ पर सेयर हेरौँ अथवा रिटर्न अन इक्विटी हेऱ्यो भने पहिलाको भन्दा धेरै घटिसकेको छ र यो चाहिँ नेसनल ट्रेन्ड हो, विकास ब्याङ्क मात्रै होइन, सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा नै यो हामी ट्रेन्ड देख्छौँ। त्यसले गर्दाखेरि विकास ब्याङ्कहरू एकदमै अहिले स्ट्रङ पनि छ, अझ स्ट्रङ हुँदै पनि जान्छ, आत्तिनु पनि केही पनि छैन। तर के भन्दाखेरि हरेकले आफ्नो ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, आफ्नो रेस्पोन्सिबिलिटी आफूले लिइदिनु पर्यो। ब्याङ्कले पनि हाम्रो ब्याङ्किङ एक्सेप्टेड ब्याङ्किङ नर्म्सभन्दा बाहिर गएर काम गरिदिनु हुँदैन, हामी सकेसम्म गर्दैनौँ पनि। र हाम्रो ग्राहकहरूले पनि धेरै कुरा बुझी पनि दिनुभएको छ। र अझ के पनि बुझ्नुपर्छ भन्दाखेरि ऋण हामीले दिने ऋण भनेको सर्वसाधारणको पैसा हो, डिपोजिट कसैको लिएर ऋण दिन्छौँ भनेपछि कुनै क्लायन्टले लिएको लोन भनेको ब्याङ्कको पैसा होइन कि अरू डिपोजिटरको पैसा हो। भनेपछि भोलि ब्याङ्कले दुई पैसा प्रफिट नकमाउँदाखेरि त्यहाँ डिपोजिटरलाई हामी दिन सक्दैनौँ। त्यसको लागि एउटा चाहिँ ब्याङ्कबाट पैसा लिएपछि समयमै तिर्नुपर्छ र तिर्नु पनि पर्छ भन्ने खालको एउटा त्यो मनस्थिति हामीले राख्नुपर्ने हुन्छ। र लोन लिनुभन्दा अगाडि नै धेरै कुराहरू चाहिँ सकेसम्म ती नै बुझ्दाखेरि राम्रो हुन्छ, किनभने लोन लिइसकेपछि हामी एउटा लिगली बाइन्डिङ कुनै डकुमेन्ट साइन गरिसकेका हुन्छौँ। त्यो साइन गर्नुभन्दा अगाडि नै बरु थाहा भएको मान्छे अथवा ब्याङ्कमै गएर सबै कुरा प्रष्ट बुझेर सोधेर लोन लिने त्यो प्रचलन बढाइदिएको खण्डमा चाहिँ पछिसम्म चाहिँ हाम्रो क्लायन्टहरूलाई सहज पनि हुन्छ। नबुझिकन लोन लिइदिनु हुँदैन, नबुझेको कुरा सोध्नुपर्छ साथीभाइमा अथवा ब्याङ्कमा गएर, त्यो बुझेर सबै कुरा बुझेर त्यसरी गर्ने हो भने भोलि उहाँहरू पनि सेफ हुन्छ र उहाँहरू सेफ भएपछि मात्रै हामी सेफ हुने हो। सो त्यो किसिमको एउटा चाहिँ हामीले एकअर्कासँग हातेमालो गरेर हिँडेको खण्डमा चाहिँ क्लायन्टलाई र ब्याङ्किङ सेक्टर दुईटालाई राम्रो हुन्छ र त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने हामी चाहिँ सबैभन्दा मेन चाहिँ यसमा के छ भन्दाखेरि मैले अघि नै सुरुवातमै भनेको थिएँ, सबभन्दा यसमा प्रोमिनेन्ट रोल अथवा मुख्य भूमिका खेलिदिनु सक्ने भनेको के हो भने देशका इकोनोमिस्टहरू हुन्, होइन।
ग्राहकले।
उहाँहरूको अझै यसमा चाहिँ अलिक अन्त हाम्रो अब सेन्ट्रल ब्याङ्कमै पनि हाम्रो रिसर्च डिपार्टमेन्ट छ, एकदमै राम्रो ऊ चाहिँ के हुनु, एनालाइसिस रिसर्च के हुनु पऱ्यो भन्दाखेरि के कारणले गर्दाखेरि चाहिँ हाम्रो लिक्विडिटी क्राइसिस हुन्छ अथवा के कारणले गर्दा लिक्विडिटी सरप्लस हुन्छ, ताकि हामी पहिलादेखि नै त्यसको लागि हामी तयार हुन सक्छौँ। र हामी सबैले त्यसलाई नै अलिकति अङ्गीकार गर्नु पनि के सक्नुपर्छ भन्दाखेरि लिक्विडिटी सरप्लस भयो भन्दैमा त्यसपछि आएर दोस्रो उसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाले पनि सरप्लस भयो भनेपछि हामीले आत्तिएर जसरी अहिले एकदमै अनहेल्दी किसिमले गरिरहेको छौँ, एकले अर्कोको लोन इन्ट्रेस्ट रेट घटाएर अन्डर कटिङ गरेर गरिरहेका छौँ भने भोलि त्यसको फ्युचरमा के हुन्छ भन्ने कुरा पनि विचार गरेर मात्रै हामीले गर्नुपर्ने हुन्छ। र क्लायन्टले पनि, हाम्रो क्लायन्टहरूले पनि के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदमै इन्ट्रेस्टकै प्रलोभनमा मात्रै गएर पनि तुरुन्तै ब्याङ्कहरू सिफ्ट गर्नु हुँदैन अथवा लोन लिइहाल्नु हुँदैन। त्यसको इम्प्याक्ट के हुन्छ भोलि त्यो गर्दाखेरि मलाई कहाँनिर सजिलो अथवा गाह्रो हुनसक्छ, किनभने कहिलेकाहीँ त्यसको पछाडि केही हिडन उहरू पनि हुनसक्छ। सबै टर्म्स एन्ड कन्डिसन्सहरू सबै हेर्न पर्यो। सिम्पली एकदमै सर्ट टाइममा एकदमै अतालिएर गर्नुपर्ने त्यस्तो गर्नु हुँदैन। र एउटा ओभरअल सिस्टममा भनौँ न, ओभरअल इकोनोमीमा ल अहिले लिक्विडिटी सरप्लस छ। लिक्विडिटी सरप्लस हुँदा के हुन्छ, यहाँले भन्नुभएको थियो सिडी रेसियो कम भयो। सिडी रेसियो कम हुनु भनेको हाम्रो प्रफिटेबिलिटीमा हाम्रो हिट गर्छ। तर हामीले पनि सबैजनाले के बुझिदिनुपर्छ नि, त्यो profitability bank A, bank B, bank सीको मात्रै हुने होइन कि ओभरअल सबैको हुन्छ। त्यसमा गर्दाखेरि हाम्रो क्लायन्ट भन्दा हाम्रो स्टेक होल्डर्सहरू भनेको हाम्रो सेयर होल्डर्सहरू, हाम्रो डिपोजिटर्सहरू, हाम्रो प्रमोटर्सहरू, डाइरेक्टर्सहरू, राष्ट्र ब्याङ्क लगायत सबैले, राष्ट्र ब्याङ्कले त अफकोर्स बुझिहाल्नुहुन्छ, तर अरूहरूले के बुझ्नु पऱ्यो, यस्तो टाइममा प्रफिट घट्नु चाहिँ स्वाभाविक हो, होइन।
अच्छा।
र त्यो स्वाभाविक मानेर गऱ्यो भने चाहिँ त्यसपछि नचाहिने प्रेसर आउँदैन। त्यो हुँदाहुँदै पनि आर्टिफिसियली लोन बढाउँ भन्ने हिसाबमा हामी कुद्नु पर्दैन र त्यो नकुद्दाखेरि चाहिँ लङ रनमा यसले राम्रो रिजल्ट दिन्छ। सो त्यो मच्योरिटी चाहिँ हामीमा आउनुपर्छ भन्ने एउटा त्यो चाहिँ एकदमै हामी सबैले बुझ्नुपर्छ, सबै स्टेक होल्डर्सले। विकास ब्याङ्कै रोज्नुमा चाहिँ एउटा के छ भन्दाखेरि विकास ब्याङ्कमा जति सहज, सजिलो र अझ स्पेसली ग्रासरुट लेभलमा जुन राम्रो सर्भिस पाउन सकिन्छ अरूतिर पाउन एकदमै गाह्रो हुन्छ। हामी कहाँ विकास ब्याङ्कमा जति कुनै पनि लेभलमा हाम्रो कस्टमर्स क्लायन्टलाई एक्सेस चाहिएको बेलामा पाउनुपर्छ, त्यो अरूतिर पाउनु गाह्रो पनि हुन्छ। र विकास ब्याङ्कमा आउँदाखेरि किनभने हाम्रो स्पेसियालिटी भनेकै हामी सानसानो लोन गर्ने हो, होइन, लोनको हिसाबले त्यो हो। त्यसले गर्दाखेरि सानो लोनको लागि विकास ब्याङ्कभन्दा अरू राम्रो विकल्प त सायद हुनै सक्दैन, होइन। किन भन्दाखेरि हामी जसरी सानो क्लायन्टहरूलाई हामी अलिक धेरै टाइम दिएर, धेरै उहाँहरूलाई हामी इन्डिभिजुअली टाइम दिएर केटर गर्न सक्छौँ, अरूले सायद नसक्ला। विकास ब्याङ्कको हाम्रो स्ट्रेङ्थ भनेको नै त्यही हो। भनेपछि त्यसको लागि त सायद विकास ब्याङ्कभन्दा अरू राम्रो अल्टरनेटिभ पनि नहोला। त्यसले गर्दाखेरि विकास ब्याङ्क नै त्यो लेभलको लागि चाहिँ विकास ब्याङ्क एकदमै उचित हुन्छ भन्ने हामीलाई चाहिँ त्यो लाग्छ।